बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मुस्लिमहरूमध्ये सबैभन्दा उत्कृष्ट र सबैभन्दा श्रेष्ठ सहाबाहरूको दल हो। नबी पछि सहाबाहरूको दर्जा र स्थान छ र यसलाई सबै मुस्लिमहरूले, सबै मोमिनहरूले अनिवार्य रूपमा स्वीकार गर्नै पर्छ। यदि कसैले यसको इन्कार गर्यो भने त्यो इस्लामबाट बाहिर जान्छ। आदरणीय दर्शकवृन्द, त्यही सहाबाहरूको दलमध्ये एउटा सहाबी चाहिँ तलहा बिन उबैदुल्लाह रज़ियल्लाहु अन्हु पनि हुन्। तलहा बिन उबैदुल्लाह रज़ियल्लाहु अन्हु हिजरतभन्दा 28 वर्ष अघि उहाँको जन्म भएको थियो र 36 हिजरी सम्बतमा उहाँको निधन भएको थियो। तलहा बिन उबैदुल्लाह अल कुरशी अत्तैमी मक्कामा उहाँको जन्म भएको थियो र यहाँ पनि ती मुस्लिमहरूमध्ये एक हुन् जुन चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लममाथि सुरुवातमा इस्लाम स्वीकार गरेका थिए र ग्रहण गरेका थिए, जसको श्रेष्ठता अल्लाहले कुरानमा वस्साबिकुन अल अव्वलून मिनल मुहाजिरीन वल अन्सार भनेर कुरानमा गर्नुभएको छ, बयान गर्नुभएको छ। र साथसाथै यहाँ चाहिँ ती 10 सौभाग्यशील व्यक्तिहरू जसको लागि स्वर्गको शुभ सूचना अल्लाहले यस संसारमै, नबी सल्लल्लाहु अलैहि वसल्लमले यस संसारमै दिनुभएको थियो, ती 10 सौभाग्यशील व्यक्तिहरूमध्ये, स्वर्गीय व्यक्तिहरूमध्ये यहाँ पनि एक हुन् तलहा बिन उबैदुल्लाह रज़ियल्लाहु अन्हु। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको साथमा सबै युद्धहरूमा, इस्लामिक युद्धहरूमा यहाँ चाहिँ साथ साथमा हुनुहुन्थ्यो, बदर युद्ध बाहेक, किनकि बदर युद्धको बेला उहाँ चाहिँ शाम अर्थात् सिरिया जानुभएको थियो। आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ जसको विषयमा आउँछ उहाँ यम उहुद अर्थात् उहुद युद्धमा नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो ज्यानको परवाह नगरी उहाँले नबी सल्लल्लाहु अलैहि वसल्लमको रक्षा गर्नुभएको थियो। कैस बिन अबी हाजिमले भन्नुहुन्छ, जुन बुखारी र इब्ने माजाको पनि हदिस हो, उहाँले भन्नुहुन्छ कि रअैतु यदा तलहा अल्लती वका बिहा नबी सल्लल्लाहु अलैहि वसल्लम कद शल्लत, कि मैले हजरत तलहा रज़ियल्लाहु अन्हुको हातलाई पक्षाघात भएको चाहिँ देखेँ। यस हातले उहाँले उहुदको युद्धको दिन पैगम्बर सल्लल्लाहु अलैहि वसल्लमको रक्षा गर्नुभएको थियो। त्यो हात चाहिँ त्यसमा प्रहारले गर्दा त्यो हात पक्षाघातले चाहिँ पीडित भएको थियो अनि शून्य जसलाई भनिन्छ सुनिएको थियो। आदरणीय दर्शकवृन्द, यहाँको निधन पनि सन् 36 हिजरी जमल भन्ने ठाउँमा जुन युद्ध भएको थियो, अराजक जुन मुस्लिम समाजमध्ये नै थिए तिनीहरू चाहिँ अराजकता लिएर जुन आएका थिए त्यही युद्धमा चाहिँ यहाँको पनि निधन भएको थियो। र निधनको बेला उहाँको चाहिँ उमेर 64 वर्षको उमेर थियो। 64 वर्षको उमेर पाएर उहाँ चाहिँ शहीद हुनुभयो। इन्ना लिल्लाहि व इन्ना इलैहि राजिऊन।